कामको आरम्भ गर्ने सन्दर्भमा हामी 2080 6 16 गतेदेखि काममा आरम्भ गरेका हौँ र 17 गते हिजोको दिन आयोगको पहिलो बैठक बसेर केही निर्णयहरू गरेका छौँ। मूलत हामी आजको तपाईँहरूलाई आमन्त्रणको उद्देश्य नेपाल सरकारले गठन गरेको सुनको अवैध पैठारी तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोगले कार्य प्रारम्भ गरेको र अबको यसको कामको तौर तरिका स्टार्टिङमा अब कसरी जान्छ त भन्ने प्रारम्भिक जानकारी दिनका लागि र तपाईँहरूको माध्यमबाट सार्वजनिक रूपमा सूचना सम्प्रेषण होस् भन्ने अपेक्षाका साथ हामीले यहाँहरूलाई आमन्त्रण गरेका छौँ। पहिलो हामीले हिजोको निर्णयमा आयोग गठन गरेर हामीलाई जिम्मेवारी दिएकोमा नेपाल सरकार मन्त्री परिषदप्रति हार्दिक धन्यवाद ज्ञापन गरेका छौँ र कार्यादेश अनुसारको कार्य सम्पन्न गर्ने प्रतिबद्धता व्यक्त गरेका छौँ। दोस्रोमा आयोगको सार्वजनिक परिचयको सन्दर्भमा अघि मैले यहाँहरूलाई जानकारी गराएँ। आयोगको लामो नामलाई हामी छोटाउने कुरामा प्रयास गर्दा गर्दै पनि अलिकति लामो भएको छ। सुनको अवैध पैठारी ब्राकेटमा तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोग 2080 यस नाममा चाहिँ हाम्रो साइनबोर्ड रहन्छ, लेटर प्याड तयार हुन्छ। ट्रान्जिटको विषयमा यो आयोगको कार्यक्षेत्रको कार्यादेशमा देखिएको छैन। त्यसलाई कसरी जाने एउटा हामीलाई मूल रूपमा च्यालेन्जको विषय छ। पैठारी आउने कुरा मात्रै रह्यो, निकासीको विषयमा ट्रान्जिटको विषयमा ट्रान्जिटमा छ कि छैन त हाम्रो देश, निकासीको विषयमा हाम्रो अध्ययनको सीमा हो कि कहाँसम्म पुग्न सक्ने, हामीले एकदम भर्खरै यहाँले असाध्यै राम्रो प्रश्न गर्नुभयो, त्यहाँनिर नै हामीलाई सुरुमा च्यालेन्ज लाग्यो। त्यसका अतिरिक्त यो कार्यादेशमा देखिएको कुरा के हो भने सिआइबीले अथवा सुन तस्करी सम्बन्धी अहिलेसम्म भएका अनुसन्धानहरूमा र विचाराधीन मुद्दाहरूमा र सिआइबीले अनुसन्धान गर्दै रहेका विषयहरूमा पनि कहीँ कमजोरी छ भने तिमीहरू खोज है भन्ने कार्यादेश दिएको छ। त्यो अर्को चुनौती हो भन्ने हामीलाई लाग्छ। हामी पहिला जाँचबुझकै सन्दर्भमा उहाँहरूलाई सम्बन्धित देखिएका व्यक्तिहरूलाई बोलाउँछौँ, नआउँदा पक्राउ गर्ने अधिकार पनि छ। मैले फेरि पनि रिमाइन्ड गर्न चाहेँ, दोहोऱ्याउन चाहेँ, अदालतलाई भयसरको अधिकार अनि अदालतलाई वारेन्ट जारी गर्ने अधिकार पनि छ। एकदम भेग शब्द छ, यो शब्दलाई म फेरि दोहोऱ्याउन चाहन्छु। अदालतलाई भयसरको अधिकार भन्नुको मतलब अदालतले वारेन्ट पनि जारी गर्न सक्छ। त्यो स्थितिमा नहोला, यहाँले भन्नुभयो जस्तै यदि त्यस्तो बिग पर्सनालिटीहरू हुनुहुन्छ भने उहाँहरू एक कलमा आइदिनु होला, हामीलाई थाहा छैन, हामी एकदम कोरा हिसाबमा छौँ, अहिले भर्खर अफिस खोलेका छौँ, काम सुरु गरेका छौँ भन्ने तपाईँहरू मार्फतको जानकारी हो। तर खोज्दै जाँदा विषयवस्तुले कुन स्थिति आउँछ, त्यो स्थिति आउँदा हामी जहाँ प्रवेश गर्नुपर्छ त्यहाँ प्रवेश गर्छौँ। सिआइबी निश्चित रूपमा हाम्रो सिआइबी मात्रै होइन, मैले फेरि पनि दोहोऱ्याउन चाहेँ, हामी अनुसन्धानको क्रममा सुरु गर्दा अहिलेसम्म भएको सुन चोरी पैठारी सम्बन्धीका विषयहरूमा भएका न्यायिक अर्धन्यायिक फैसलाबाट प्रवेश गरेर सिआइबीको अनुसन्धानलाई स्रोत सामग्रीको रूपमा लिँदै हामी सबै घटनाक्रमहरूलाई आफ्नै ढङ्गले अनुसन्धान गर्छौँ।